सम्पूर्णमा नमस्कार। म अहिले ठ्याक्कै कावासोती नगरपालिका वार्ड नम्बर 1 हात्तीखोर र हुप्सेकोट गाउँपालिका जोड्ने यो झलुङ्गे पुलमा छु र यहाँबाट हामीले विभिन्न स्थानहरू देख्न सक्छौँ। यो एउटा पर्यटकीय स्थल पनि हो र कावासोतीबाट हुप्सेकोट जाने एउटा बाटो, प्रमुख बाटोको रूपमा पनि यसलाई लिन सकिन्छ। हामी दृश्यमा देख्न सक्छौँ यो केरुङ्गे खोला हो। यो पारिपट्टि कावासोती नगरपालिका वार्ड नम्बर केरुङ्गे खोला र यहाँ बालुवा डाँडा अहिले यो बादलले ढाकेको छ, नत्र भने यहाँ डाँडाहरू राम्रो देख्न सकिन्छ। र यो हुप्सेकोट नगरपालिका अथवा गाउँपालिकाको यो दृश्य हो। यो हुप्सेकोट जाने बाटो पनि हो। यो केरुङ्गे खोला यो यतापट्टि यहाँ डोजरले काम गरिरहेको छ। यो पानीलाई चाहिँ कृषि प्रयोजनको लागि खेततिर लाने एउटा च्यानल निर्माण भइरहेको छ र यहाँ साथीहरू पनि यहाँ इन्जोय गरिरहनु भएको छ। ल यहाँ हामीसित सोम सर हुनुहुन्छ, जङ्ग सर हुनुहुन्छ, शिशिर सर हुनुहुन्छ।
होटलै हुने भयो यार।
हाम्रो सोम सर चाहिँ यहाँ गीतमा मस्त हुनुहुन्छ। हेलो साथीहरू, के छ हालखबर?
नमस्कार। नमस्कार नमस्कार नमस्कार।
सोम सर आरामै हुनुहुन्छ? हामी कहाँ आइपुग्यौँ?
एकदम ठिक छ। हामी चाहिँ अब यो कावासोती र हुप्सेकोटको सिमाना केरुङ्गे खोला।
सिमाना। जङ्ग सर यहाँ आउनुभएको थियो तपाईँ
हजुर हजुर, एकदम पहिला त आइएको हो, तर हिँड्दै चाहिँ पहिलो पटक हो।
पहिलो पटक? अनि शिशिर सर तपाईँ त यहीँको बासिन्दा?
मेरो त्यहाँ दैलो यहीँ परेछ, यसो मुड फ्रेस गर्नलाई आइन्छ कहिले कसो।
कति राम्रो मुड फ्रेस भन्नाले यो दृश्य हेरेर फ्रेस हुने कि अरू?
हजुर सर हजुर।
ल यहाँ दृश्य एकदमै हेर्नु साथीहरू, गाइजहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हेर्नुहोस् यहाँ कति रमणीय स्थान छ, पुरा खोला छङछङ बग्ने खोला छ। यहाँ कुनै बाढी आएको छैन अहिले। यहाँ हेर्नुहोस् त कति चाक्लो छ यो खोला। र चाहिँ यो हुप्सेकोट जाने बाटो रमणीय पहाड पनि छ, यहाँ पहाडको झल्को मेटिन्छ। र तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ भने यो कावासोतीको फलफुल चोकबाट सिधै उत्तरतर्फ करिब करिब 6 किलोमिटर माथि आएपछि यो ठाउँमा आउन सक्नुहुन्छ र यो झलुङ्गे पुलमा बसेर मजाले फोटो खिच्न सक्नुहुन्छ, सेल्फी लिन सक्नुहुन्छ र त्यसपछि टिकटक बनाउन सक्नुहुन्छ। र यहाँ नजिकै विभिन्न होटलहरू पनि छन्, त्यहाँ बसेर खाजा खान सक्नुहुन्छ र पहाडको दृश्य, पहाडको झल्को न्यास्रो मेट्न सक्नुहुन्छ। ल है त साथीहरू, तपाईँहरू पनि फुर्सदमा यो दसैँको बेलामा फुर्सद छ भने यहाँ आएर यो रमणीय स्थानलाई अवलोकन गर्नुहोस्, प्राकृतिक सुन्दरता अवलोकन गर्नु। त्यहाँभन्दा अलिकति माथिपट्टि महाराजा मन्दिर पनि रहेको छ। साथीहरू ल तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र यो भिडियोलाई धेरै ठाउँमा धेरैजनासँग पुर्याउनको लागि सेयर गरेर यो क्षेत्रको जानकारी गराइदिन र पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति प्रचार प्रसार गर्न र आन्तरिक पर्यटनलाई विकास गर्नको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।